साहित्यको कुम्भ मेलामा उपस्थित रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो न्यानो स्वागत तथा अभिवादन। आजको कार्यक्रम के होला, कस्तो होला भनेर निकै उत्सुकताका साथ, जिज्ञासाका साथ यहाँहरू उपस्थित हुनुभएको छ। सामाजिक सञ्जालमा तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूले पनि अझ बढी यस कार्यक्रमका बारेमा उत्साह थपेको महसुस गरेका छौँ। र सबभन्दा पहिला म आदरणीय विजयकुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटीका लागि। कुनै पनि जर्नलिजम गरिरहेको अथवा संचार कर्ममा लागिरहेको मानिसका लागि, मेरो पुस्ताका मानिसका लागि विजय कुमारसँग मञ्च सेयर गर्नु भनेको आफैमा एउटा ठुलो क्वालिफिकेसन भन्न चाहन्छु म। सो म स्टार्ट यहीँबाट गर्न चाहन्छु। Thank you for what you have done Nepali सोसाइटीका लागि, नेपाली जर्नलिजम क्षेत्रबाट तपाईँले दिनुभएको अनवरत अथक योगदानका लागि म यस मञ्चबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रविजी, खासमा भन्ने हो भने मौका मेरो लागि हो, तपाईँको लागि होइन। आजको स्टार तपाईँ हो, म होइन। तपाईँ एउटा उदाउँदो सूर्य हो, हामीहरू अस्ताउन लागेको सूर्य हो, होइन? सो
फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र भने यसै लेखेको होइन रहेछन्।
अब यतिमै बसौँ है।
धेरै धेरै धन्यवाद।
म्युचुअल एडमिरेसन क्लब, तपाईँले मेरो, मैले तपाईँको तारिफ गर्न थालेँ भने अब सकियो होइन, यतिमै बसौँ अब फेरि।
अब सकियो, अब सकियो, यति चाहिन्छ होइन। यो एउटा के भने एउटा पुस्ताले अर्को पुस्तालाई एप्रिसिएट गर्ने जुन एउटा हाम्रो कल्चर छ त्यसको निरन्तरता मात्र मैले दिन खोजेको हुँ र त्यसपछि चाहिँ नयाँ पुस्ताहरूको आगमन भइ नै रहन्छ, त्यसका लागि मात्र। अब हामी सुरु गर्ने गर्छौँ। म समयको पाबन्दीलाई ध्यानमा राखेर एकदमै टु the point जान चाहन्छु। तपाईँले सिकाउनु भएको, तपाईँलाई हेरेर सिकिएको पत्रकारिताका केही अंशहरू तपाईँसँग कुरा गर्ने क्रममा यो केही एटिट्युडहरू, केही तरिकाहरू आउन सक्नेछ, त्यसलाई तपाईँले आफ्नो सफलता मानिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मेरो कुरा हेरेर सिकेछन् यिनीहरूले भनेर। अब सबभन्दा पहिला तपाईँले यो साहित्य, त्यसपछि जर्नलिजम र सङ्गीतका विषयलाई लिएर तपाईँको एउटा गजबको टिप्पणी छ। साहित्य पत्रकारिताभन्दा साहित्य माथि छ, साहित्यभन्दा सङ्गीत माथि छ, तर त्यसो भनिरहँदा कुनै एउटा खराब सङ्गीत जर्नलिजमभन्दा अथवा पत्रकारिताभन्दा माथि चाहिँ कदापि हुन सक्दैन भन्नुभएको छ। यसलाई तपाईँले धेरै पटक भन्नुभएको छ, आफ्ना ढङ्गले सबैले बुझेका छन्। एकपटक फेरि यसलाई स्पष्ट पारिदिनुहोस्, त्यहाँबाट सुरु गरौँ न।
रविको उमेरमा छँदा चाहिँ मलाई पत्रकारिता नै सबैभन्दा माथि हो जस्तो लाग्थ्यो होइन। तर बिस्तारै जीवन कालक्रममा चाहिँ मलाई के लाग्न थाल्यो भने कि निश्चित रूपले यी तिनटै विधाहरू आफ्ना भाव प्रकट गर्ने माध्यम हुन्। हिजो वर्तिकाले यति राम्रो भनेर गइन् साँझ एउटा भर्खर 20-21 वर्षको कि it's all about expression. मलाई अब यो कुरामा चाहिँ सन्देह छैन कि पत्रकारिताभन्दा साहित्य र साहित्यभन्दा सङ्गीत माथिल्लो स्तरको विधा हो। तर किनभने पत्रकारिता मूलत रूपले अपवाद बाहेक मस्तिष्कसँग सन्दर्भित छ, साहित्य अलिकति मस्तिष्क र अलिकति मुटुसँग सन्दर्भित छ, सङ्गीत 100% मुटुसँग सन्दर्भित छ। मुटुको अगाडि मस्तिष्कको केही लाग्दैन। यसो भनिरहँदा फेरि म यो पनि भनिरहेको छुइनँ कि एउटा खराब सङ्गीत एउटा उत्कृष्ट पत्रकारिताभन्दा माथि छ, किनभने उत्कृष्ट पत्रकारिता आफैमा एउटा कला हो होइन। फेरि त्यहाँनिर any profession if it reaches certain level of excellence it gets converted into art. कुनै पनि पेसा यदि त्यसले उत्कृष्टताका केही निश्चित सीमाहरूलाई छुन्छ भने त्यो कलामा परिणत हुन्छ। जस्तो अघि हामीहरू बिहान मर्निङ वाकमा गइरहेको थियौँ, त्यहाँ यति राम्रोसँग बगैँचा बनाएको रहेछ एउटा घरमा, त्यो आफैमा एउटा कला हो। त्यो कुनै पत्रकारिता कुनै सङ्गीतभन्दा कम चाहिँ होइन। This is my personal feeling. तर पत्रकारिता, सङ्गीत र साहित्यका सगरमाथाहरूलाई एउटै ठाउँमा उभ्याइए सङ्गीतको सगरमाथा सबैभन्दा अग्लो देखिनेछ, किनभने त्यो मुटुसँग सन्दर्भित छ र संसारमा मुटुभन्दा ठुलो केही पनि छैन। त्यो अर्थमा मैले
हस्, म धन्यवाद। यो कुरा फेरि मैले आज किनभने जोडेको भने तपाईँका अभिव्यक्तिहरू कुवा एकदमै धेरै जोड लगाइरहनुहुन्छ तपाईँले, जुन कुरामा तपाईँलाई धेरै विश्वास लाग्छ, मैले एकचोटि भनिदिए पुग्छ जस्तो सायद तपाईँलाई लाग्दैन पनि होला, र पटक पटक त्यो कुराहरूमा तपाईँ जोड दिइरहनुहुन्छ, त्यसले के महसुस गराउँछ भने कुनै असाध्यै महत्त्वपूर्ण कुरा होला यो भन्ने जोड दिइरहनुहुन्छ।
होइन, कहिलेकाहीँ म गलत कुराहरूमा पनि जोड दिइरहेको हुन्छु।
हो, त्यो थाहा छ, त्यहाँ म आउँदैछु, don't worry, म आउँदैछु, चिन्ता नगर्नुहोस्, त्यहाँतिर आउँदैछु। अब अलिकति लाइट हुँदै बिस्तारै बिस्तारै सातैवटा रङहरू भनिएका छौँ हामीले आजको कुराकानीलाई। स्पेसल्ली एउटा रङ मात्र भएर हुँदैन, तर कुनै रङ कसैलाई प्रिय लाग्न सक्छ, त्यही रङ अर्कालाई अप्रिय पनि लाग्न सक्दछ। त्यस कारणले म ती रङहरूलाई छुने कोसिस गर्दछु। साहित्यमा अलिकति कुराकानी गरौँ, किनभने यो साहित्यकारहरूको भेला, साहित्यको कुम्भ मेला जस्तो रहेको छ। अब तपाईँ एउटा पत्रकारिताको क्षेत्रबाट किताब लेखनमा प्रवेश गर्नुभएको, विशेषतः मूलतः तपाईँको किताब खुसी तपाईँकै जीवनी, तपाईँकै अनुभव, तपाईँकै तर्कहरू रहेका थिए, तपाईँकै विश्वासहरू रहेका थिए। अब अहिले सायद तपाईँ फिक्सन लेखिरहनु भएको छ, त्यसको बारेमा पनि अहिले केही बेरमा कुराकानी गरौँला। अब यो साहित्य, तपाईँको बुझाइको साहित्य कस्तो हो? जसरी तपाईँले अघि सङ्गीतसँग पत्रकारितासँग गर्नुभयो, साहित्य मात्रैलाई हेरेर एकपटक बताउनुहोस् न, के हो साहित्य तपाईँका लागि? यो कुरा गरौँ, त्यसपछि हामी अर्को चरणमा जान्छौँ। यो कलरमा कुरा गरौँ न, साहित्यको यो कलर,
त्यहाँ एकजना साहित्यकार यो क्वेसनमा म फस्छु कि भनेर हेरिरहनु भएको छ।
यो तपाईँको बुझाइको साहित्य।
म चाहिँ कुनै साहित्य लेखौँ भनेर साहित्य लेखेको पनि होइन। म आफ्नो मनको बोझलाई कम गर्न चाहन्थेँ, त्यसकारण लेखेको हो। जहाँसम्म साहित्यको परिभाषाको कुरा छ, मलाई के लाग्छ भने एउटा 7औं शताब्दीका आचार्य कुन्तकले भनेका छन्, सत प्लस, मैले त्यो संस्कृतको वर्ड अहिले बिर्सेँ, सत प्लस यही शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। एउटा यस्तो वाक्य, एउटा यस्तो प्याराग्राफ अथवा एउटा यस्तो अभिव्यक्ति जहाँ न शब्द अर्थमाथि भारी परुन्, न अर्थ शब्दलाई बोझ साबित होस्, न शब्द अर्थको अगाडि दौडियोस्, न पछाडि हटोस्, साथसाथै शब्द र अर्थ हिँडुन्, यही नै साहित्य हो जस्तो लाग्छ। सहित प्लस यत, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य मेरो नजरमा।
हस्, तर अलिकति मलाई चाहिँ सुन्दाखेरि म जस्तो लेम्यानलाई चाहिँ यो म्याथ जस्तो भयो, ठ्याक्कै यो भनेको भन्नुभन्दा पनि यति तरिकाले तपाईँले मिलाएर भनिदिनु भयो कि नबुझ्ने साहित्यलाई त्यति धेरै गहिराइमा पुग्न नसक्ने मान्छेलाई त नियमै धेरै रहेछ कि साहित्यको भन्ने पनि महसुस हुँदो रहेछ।
यो सजिलोसँग भनिदिन्छु नि, जेले तपाईँलाई छुन्छ त्यो साहित्य हो, जेले छोयो त्यो साहित्य, जेले छुन्छ त्यो साहित्य, चाहे त्यो लेखिएको होस्, चाहे त्यो नलेखिएको होस्, चाहे त्यो कसैले पढोस् कसैले नपढोस्, लेख्नेले एक्लै पढोस्, मेरा गीत कसैले सुनुन् या नसुनुन्, म माथिको आकाशले सुनोस्, म उभिएको धरतीले सुनोस्।
हजुर, यो त म्याथभन्दा पनि गाह्रो भयो। यो बेटर, यो
यो वाक्य चाहिँ मेरो होइन।
यसरी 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 नारायण गोपालको यो गीतहरू। अब म फेरि अब त्यहाँ आउँछु। भर्खरै तपाईँले स्वर सम्राटको गीतका लाइनहरू प्रस्तुत गरेसँगै, हस्, जसरी कम्फर्टेबल हुन्छ आज
म यसरी बसौँ, मेरो फोटो आइरहेको छैन नि यार त्यहाँ, किन? ठिकै छ, नवरी, फोटो हाम्रो धेरै देखिसक्यो, नदेखाए पनि केही छैन, आज एक दिन छोड्नुहोस्।
छोडिदिनुहोस्।
एनिवे रिल्याक्स प्लिज,
हेर्नुहोस्, यति धेरै वर्ष जर्नलिजम गरिरहँदा पनि मानिसलाई फोटो चाहिँदो रहेछ भनेपछि यो विधा आफैमा कति करिजमेटिक रहेछ। विजयकुमारलाई पनि तस्बिर चाहियो यहाँनिर। खैर, आजको यो कुराकानीलाई हामीले एकदम रङ्गिन पनि बनाउने विचार गरेका छौँ। हेर्ने मान्छेहरूलाई गन्थन हेरे जस्तो नहोस् भन्नका लागि हामी पुरै कोसिस गर्नेछौँ, त्यस्तो महसुस नहोस् भन्नका लागि। अब नारायण गोपाल, गोपाल योञ्जनकै प्रसङ्गमा पनि तपाईँ एकदमै धेरै रिपिट गर्नुहुन्छ, तपाईँलाई धेरै प्रभाव परेको हो कि त्यही चिज भनि नै रहनुहुन्छ? मैले 2 वर्षपछि तपाईँको ट्विटर चेक गरेँ भने पनि तपाईँ त्यही भनिरहनु हुनेछ। म बसेको धरतीले सुनोस्, आकाशले सुनोस्, अथवा गोपाल योञ्जनजीले भन्नुभएको थियो कि बगिरहनुपर्छ विजय भन्ने कुरा गरिरहनुहुन्छ, कृष्णप्रसाद भट्टराईका अनुभवहरू गरिरहनु पर्ने हुन्छ, कति अन्य अनुभवहरू पनि थिए होलान्, ती सबै अनुभवहरू तपाईँका यी अनुभवहरूको अगाडि छायामा परे कि तपाईँले देख्न सक्नु भएन कि त्यति मात्र ज्ञान दिए यिनीहरूलाई पुगिहाल्छ, यति भए पुगिहाल्छ नि यिनीहरूलाई भनेर हामी पढ्नेहरूलाई अन्डर एस्टिमेट गर्नुभएको तपाईँले? त्यही मान्छेलाई गेस्ट छ नि, त्यही साहित्य, त्यही गीत, त्यही मात्रबाट इन्सपायर भइरहु तिमीहरू भन्नुभएको हो कि अथवा तपाईँको मेमोरीमा त्यो अमिट छाप बन्न सफल भएका मेमोरीहरू हुने एकबार एकचोटि भनिदिनुहोस् न एकदम।
एकचोटि लामो सास लिउँ।
सास मैले लिएँ।
मलाई चाहिँ के लाग्छ भने यो पृथ्वीमा भन्नुपर्ने चिजहरू खासै धेरै छैनन्। 10वटा भन्दा बढ्ता मौलिक कुराहरू पृथ्वीमा छन् जस्तो लाग्दैन। बाँकी सबै कुराहरू त्यसका प्याकेजिङ हुन्, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भने कि एउटै वाक्यले तपाईँले धेरै चिज भन्न सक्नुहुन्छ। जस्तो तपाईँले गीता एउटा राम्रोसँग पढ्नुभयो भने मलाई लाग्दैन कि धेरै किताब पढिराख्नुपर्छ। मानुषीजीका पिता मेरा मित्र बाबुराम भट्टराईजी आजभोलि बिस्तारै बिस्तारै यो कुरा स्वीकार्दै हिँडिरहनु भएको छ। त्यसकारण मलाई लाग्छ कि संसारमा यति धेरै तपाईँले झुट फैलाइरहनु भएको छ भने सत्यको पुनरोक्ति यार दुई चारचोटि भइजाओस् त के फरक हो?
हस्, अब म अर्को रङतर्फ प्रवेश गर्दछु। यो रङ पत्रकारितासँगै राजनीति। तपाईँले तपाईँको पुस्ताका नेताहरूलाई यति पुलपुल्याउनु भयो, यति पुलपुल्याउनु भयो, you pampered them so well कि आज तिनै मानिसहरू भ्रष्ट भएका छन्। तिनै मानिसहरू जसलाई तपाईँले सर्वाधिक मञ्च दिनुभयो, जसका विचारहरू यिनीहरू नै हुन् है भनेर तपाईँले बारम्बार देखाइरहनु भयो, बताइरहनु भयो, तिनका विचार, तिनका अभिव्यक्ति, तिनको आइडिया, तिनको भिजन पुरै तपाईँको जर्नलिजम करियरभरि देखाउनु भयो। तपाईँले हुर्काएका, तपाईँले पुलपुल्याएका नेताहरूबाट अहिले हामीले दुःख पाइरहेका छौँ। यसमा तपाईँको केही टिप्पणी छ कि तिनै नेताहरू हुन् जसलाई तपाईँले पुलपुल्याउनु भयो? यसमा तपाईँको केही टिप्पणी छ?
जरुर छ। यो हामी जहाँ बसिरहेछौँ नि यसलाई मञ्च भन्छन्। अब यो मञ्चमा कहिले हँसाउने आउँछन्, कहिले रुवाउने आउँछन्, मञ्चको दोष होइन। मलाई लाग्दैन कि म मञ्चभन्दा बढी के हो र मलाई पत्रकारिताका सीमाहरूबारे भ्रम कहिले पनि छैन। तपाईँको उमेरमा थियो, अहिले छैन।
होइन, तर please sorry,
मेरो can I please 1 minute. एउटा कुरा चाहिँ खगेन दाइले अस्ति बडा मार्मिक भन्नुभयो। यहाँ हाम्रो जीवनमा कस्तो हुन्छ भने अब मञ्च भयो होइन, मञ्चमा त कहिले को को आउँछ को को आउँदैन। यसले पो गर्ला कि भन्यो, त्यसलाई काँधमा बोक्यो, फेरि त्यसले के गर्छ। म खगेन दाई जस्तो अलिकति साह्रै सार्प बोल्न सक्दिनँ होइन, तर भावार्थ चाहिँ एउटै हो। यो प्रयत्न निरन्तर जारी राख्नुपर्छ। हामीहरू मञ्च हौँ, मैले मात्रै पुलपुलाएको त होइन होला, अलिकति मेरो भागको मात्रै मलाई दिँदै पनि हुन्छ।
होइन, तर दुःख त तपाईँलाई लाग्छ नि, ती मानिसहरू जसको विचारहरू सबभन्दा बढी कसैलाई त चिन्दा पनि चिन्दैन थियो, तपाईँको कार्यक्रममा हेरेपछि अनुहार देखेर भोट पाए होलान् कतिले, त्यसको अलिकति दोष, अलिकति धेरै मैले लिनुहोस् भनेको छैन, अलिकति चाहिँ लिइदिनुहोस् न आज थोरै।
म ती मानिसहरूमा, म ती पत्रकारहरूमा, रविजी मलाई क्षमा गर्नुहोस्, म ती पत्रकारहरूमा पर्दिनँ जसलाई यो भ्रम छ कि हामीले कोही मान्छेलाई बनाउन सक्छौँ र बिगार्न सक्छौँ। हर मानिस आफ्नो कर्मले आउँछ र आफ्नो कर्मले जान्छ। हो, एउटा कुरा हो, जस्तो अहिले उहाँलाई भनौँ, जस्तो पुष्पा बस्नेतलाई मैले अहिले सम्झिँदैछु, CNN hero, super hero. उहाँ मेरो घरबाट अलिकति मात्रै टाढा बस्नुहुन्थ्यो है। एउटा टेलिभिजन चलेको सो गर्यो, कालान्तरमा दुनियाँले चिने। मलाई यो भ्रम छैन कि अथवा निर्मला ज्ञवाली, त्यो मैले किताबमा लेखेको छु, दृष्टिविहीन निर्मला ज्ञवाली। एक थरी मान्छेलाई लाग्छ कि मैले दृष्टिविहीन निर्मला ज्ञवालीको विषयमा टेलिभिजन गरेर निर्मला ज्ञवालीलाई नेपाललाई चिनाएँ भने सत्य त्यो होइन, त्यो झुटो क्रेडिट म लिन चाहन्न। सत्य यति मात्रै हो कि निर्मला ज्ञवालीले मलाई जीवन बाँच्ने तरिका सिकाइन्। हामीहरू त्यसको लागि एउटा पोइन्टभन्दा बढी जिम्मेवार हुन सक्दैनौँ। मञ्च हो, तर तपाईँलाई अब मलाई अब दोष बोकाउने नै मन छ, तपाईँलाई म खुसी पनि पार्न चाहन्छु। I have such a great respect for you. So मैले अलिकति कति पर्सेन्ट जति म लिइदिउँ भन्नुहोस्, म तयार छु।
होइन, नलिनुहोस्, तपाईँ जस्तो मान्छेलाई त्यस्तो दोष दिलाउन त मलाई मन छैन, तर कता कता दुःख लाग्छ कि तपाईँलाई बालुवाटारमा रक्सी खाएरै घुम्ने एक्सेस दिएर, भनेको बेलामा भेट दिने एक्सेस दिएर, भनेको बेलामा चाहेको दिने एक्सेस दिएर तपाईँलाई त्यतै भुलाएर तपाईँबाट अघिल्लो पुस्ताका नेताहरूले फाइदा लिए कि, अनि तपाईँ गर्वले भन्नुहुन्छ यी सिंहदरबार यो कोठाहरूमा त म छाड्दै हिँडेको हो, यो गर्दै हिँडेको, तपाईँलाई त्यत्रो ठुलो एक्सेस, त्यति ठुलो पहुँच तपाईँलाई दिएर बिग्रिए कि भड्किए कि भनेर मैले अलिकति चिन्ता व्यक्त गरेको मात्र हुँ। त्यसमा अब केही गर्नै सकिँदैन, थिङ्स गन is gone, केही पनि गर्न सकिँदैन। तर अझै पनि मेरो अर्को रङमा जब आउँछु ती चिजहरूमा आउने ठाउँ छ।
होइन नि, एउटा भनौँ, मलाई एक्सेस दिएकाले यति मात्रै बिग्रियो भन्नुहोस् न, योभन्दा धेरै बिग्रिन सक्थेँ। म त अस्ति कङ्गो गएर आएको, त्यहाँ त के रहेछ भने अर्थमन्त्रीले एउटा वर्ल्ड ब्याङ्कको मान्छेले तलबै आफै बाँड्छु भन्थ्यो होइन, अलिकति कम बिग्रियो कि।
होइन,
I'm just kidding with you.
हजुर, होइन, त्यो लाग्छ मलाई बिल्कुल लाग्छ यो कुरा।
मेरो एउटा चिजमा पक्का छ, होइन म रविजी एउटा चिजमा मान्छु सर,
तपाईँ जस्तो मान्छे, प्लिज,
नेपाली समाजको नेपाली राजनैतिक नेतृत्वको यो अवस्थाको निम्ति उहाँहरू मात्रै जिम्मेवार हुनुहुन्न। हामी गतिला भएको भए उहाँहरू त्यस्तो हुनुहुन्थेन।
यो चाहिँ I think यो सबैले महसुस गर्नुपर्ने कुरा तपाईँले भन्नुभयो जस्तो लाग्छ। अब एउटा प्रेसर हुन्छ कि हुँदैन कृष्णप्रसाद भट्टराईसँगको तपाईँको त्यस्तो दोस्ती यारी, विभिन्न त्यस समयका नेताहरूसँगको तपाईँको त्यति ठुलो घनिष्ठता, त्यो घनिष्ठता तपाईँको प्रस्तुतिमा, हस्, त्यो घनिष्ठता, मेरो प्रश्न एकदम जरुरी छ विजय सर यसमा, त्यो घनिष्ठतामा टेकेर राजनीतिज्ञहरूले फाइदा लिए लिएनन् त्यसको समीक्षा इतिहासले गर्ला, तर तपाईँलाई रणभुल्ल पार्न खोजेका त हुन् नि।
मेरो फोटो आउनु थालेछ, म यता बस्छु है
यसै गरी विभिन्न बहानामा आज पनि पत्रकारहरूलाई घुमाउन अथवा पत्रकारहरूलाई भुलाउन अथवा पत्रकारहरूलाई एकदमै नजिक भएको मेरो नजिकको मान्छे हुँ भनेर त्यसरी एक्सेसमा राख्न चाहने ट्रेन्ड त हिजै सुरु भएको रहेछ नि भन्नेतर्फ मैले अलिकति इङ्गित गर्न खोजेको मात्रै हो। के भन्नुहुन्छ यसमा? अथवा अझै सजिलो पारिदिउँ, कृष्णप्रसाद भट्टराईसँगको तपाईँको सम्बन्धका कारण कृष्णप्रसाद भट्टराईका कमजोरीहरू अथवा उनले गरेका अथवा गर्न नसकेका चिजहरूप्रति तपाईँ त्यत्तिकै खरो हुन सक्नुहुन्थ्यो?
प्लिज।
किनभने जसको प्रभाव तपाईँको जीवनमा यति धेरै छ, यति धेरै तपाईँ तारिफ गर्नुहुन्छ, प्रवृत्ति मैले व्यक्तिको मात्र कुरा गरेको होइन, अन्य धेरै व्यक्तिहरू छन् जसको तपाईँ यति धेरै तारिफ गर्नुहुन्छ, यति धेरै उहाँहरू।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। कृष्णप्रसाद भट्टराईको त्यो म रक्सी खान सांसद बनेको भन्ने जो अभिव्यक्ति छ त्यो मैले चाहेको भए काटिदिन सक्थेँ। अनि कृष्णप्रसाद भट्टराई एकदम धेरै ठुलो मान्छे हो, म एकदम सानो पत्रकार हुँ होइन, उहाँको जिन्दगीमा म जस्ता धेरै मान्छेहरू आए, त्यत्रो ठुलो रुखलाई मैले हल्लाउन सक्छु भनेको कुरा चाहिँ अब यो I don't believe it you know. अब अर्को एउटा चिज चाहिँ छ, म यहाँ मार्क टलीलाई दोहोऱ्याउन चाहन्छु, मेरा गुरु पत्रकारिताका महानतम हस्ती, जसलाई बेलायतकी महारानीले नाइटवुड सरबाट चाहिँ विभूषित गर्नुभएको छ। पत्रकारहरूलाई नाइट त्यति सजिलोसँग बेलायतमा तकमा पाउनु हाम्रो जस्तो सजिलो सायद छैन होला, यहाँ रविनजी पनि हुनुहुन्छ होला, उहाँलाई अलिकति थाहा होला। उसले एउटा पोइन्टमा के लेख्यो भने कि as a journalist I know, मलाई थाहा छ कि मैले एउटा कसैलाई अनुराग र द्वेष धेरै राख्न सक्दिनँ, त्यही पनि एउटा दुईवटा ठाउँ त, एउटा दुईवटा घर त सबैको हुन्छ होइन। सो तपाईँसँग मेरो खासै विमति छैन, म खालि पोलिटिसियन्सहरूसँग त्यति धेरै सङ्गतमा चाहिँ छैन, एउटा किसुनजीसँग थिएँ होइन, र मलाई गर्व छ उहाँको सङ्गतमा। मलाई कृष्णप्रसाद भट्टराई उहाँका कमजोरीहरू समेत मिलाएर म उहाँलाई प्रेम गर्छु। म फेरि कुनै पत्रकार नभएको भए पनि उहाँसँगलाई प्रेम गर्थेँ, किनभने मेरो त दोष होइन, म त पुल्चोकमा हुर्केँ। मैले भनेको छु बालकालमा उहाँसँग उहाँले मलाई चक्लेट दिनुभयो, पछि मैले उहाँका ड्युटी फ्री रक्सीहरू बालबटारमा निर्वाध उपभोग गरेँ हगि। तर कहिलेकाहीँ चाहिँ म सिम्बलमा पनि बोल्छु, फेरि मेरा शब्दहरूबाट मात्र नजानुहोस्। जस्तो केपी ओलीजीको किताबमा मैले सोचेँ कि उहाँको अलिकति किताबको प्रचार भइजाओस्, मलाई बोल्नु बोलाउनु भएको थियो। मैले एउटा लाइन भने कि त्यो बालबटारको कोठा कोठामा म रक्सी खाएर छादेर हिँडेको छु भनेर, त्यसलाई तपाईँ एकदम ताली आयो, बजाउनुहोस् न अहिले फेरि। त्यसलाई तपाईँ शब्द मात्र मात्रै हेर्नुभयो भने, त्यसलाई अलिकति गहिरो हेर्नुभयो भने त्यो बालबटारको कोठाहरू खासै अर्थ छैन भनेको मैले। अब यो निरज भारीको कृपाले अलिअलि सानोतिनो साहित्यमा मलाई पनि अलिअलि किताब राइटर त भन्न थालेँ क्यारे, एउटा किताब लेखेको छु, म राइटर पनि हो क्यारे होइन।
म अर्को
So probably sometime we are using in the symbol. अनि रविले एउटा उठाएको प्रश्न चाहिँ साह्रै महत्त्वपूर्ण छ। मेरो विचारमा पत्रकारले नेतासँगको एउटा जो सम्बन्ध हुन्छ त्यसमा बडा केयरफुल बस्नुपर्छ। त्यसको सीमारेखाहरू कहाँ छन्, we have to be very careful. जस्तो ओलीजीले चुनावभन्दा अगाडि कृपापूर्वक मलाई एक दिन हेलिकप्टरको सैर गराइलिनु भयो। अब म त्यही हेलिकप्टर मात्रै सम्झेर बस्यो भने त गाह्रो हुन्छ नि होइन। उहाँले त अझ फोटो पनि खिचाउनु भएको छ किसिम किसिमको, अरू भए छापिसक्थ्यो अहिले, तिमीलाई धेरै काम लाग्छ। So I think we have to, there is a limit. र तपाईँले हेल्दी रिलेसनसिप पोलिटिसियनसँग राख्नुभयो भने तपाईँलाई हमेसा उसले सम्मान गर्छ।
होइन, त्यसको प्रभाव तपाईँको पत्रकारितामा पर्यो भने हामीलाई त नेताहरू आउँछन् जान्छन्, विजय कुमारहरू आइरहँदैनन् गइरहँदैनन्, उनीहरू सुरु हुन्छन् त जीवन पर्यन्त रहिरहन्छन्। त्यस कारणले विजय कुमारहरू को चिन्ता हामीले गरिरहनुपर्छ। त्यस चिन्ताका कारणले हामीले भनेको कि विजय कुमारहरू बालुवाटारको कोठा कोठामा रक्सी खाएको कुराहरूलाई तर्कहरूको सहाराले सही गरे हौँ वाह भनेर ताली खानतिर लागे भने आगामी पुस्ताका पत्रकारहरू पनि केपी ओलीसँग नजिक हुँदै फोटो खिच्दै हेलिकप्टर हिँड्दै त्यसपछिका अन्य नेताहरूसँग हिँड्दै गर्दा त्यसरी जाला कि कहिलेकाहीँ पढाएर भन्दा देखेर सिक्छन् रे मान्छेले। तपाईँलाई देखेर मैले सिक्नु पर्यो भने केपी ओलीसँगको तपाईँको सामिप्यता सिक्नु पर्ला, मैले कृष्णप्रसाद भट्टराईसँगको सामिप्यता सिक्नु पर्ला, अनि म प्रोग्राम चाहिँ कहिले बनाउँ सर? अनि तिनले गरेका गलत क्रियाकलापमाथि म व्यङ्ग्य कहिले गरौँ? तिनको विरुद्धमा, व्यक्तिका होइन प्रवृत्तिको विरुद्धमा म कसरी गरौँ? हिजो भर्खर हेलिकप्टर घुमाएर ल्याएको छ, हिजो भर्खर बालुवाटारका सम्पूर्ण त्यो रक्सीका भेराइटिजहरू ल खानुहोस् भनेर एक्सेस दिएको मान्छेलाई भोलिपल्ट मैले केही लेखिदिँदा त्यो अघिल्लो दिनको रक्सी त्यही पत्रिकामा गनाउला कि भन्ने डर हुँदैन? मेरो प्रश्न यही हो।
यहाँनिर चाहिँ तपाईँले एउटा जो कोर उठाइराख्नु भएको छ, मनुष्यको सार उसको भित्रको कोर ऊ भित्रै हुन्छ, बुझिरहनु भएको छ? तपाईँ त्यहाँबाट हल्लिन सक्नु भएन, हल्लिनु भएन भने तपाईँलाई त्यति सजिलोसँग हल्लाउन सक्दैन। Are you with me? र म त्यति सजिलोसँग हल्लिने प्रशंसा अथवा हेलिकप्टरको त कुरै छोडिदिनुहोस्, अब कुनै भगवान् गरोस् पानीको जहाज आओस् त्यसमा पनि म चढ्ने मौका पाएँ भने मेरो जो मान्यताहरू छन् त्यो आफ्नै ठाउँमा बसिरहेको छ। But you have raised a point कि त्यो संसारभरिको डिबेटको एउटा बुझेँ मैले,
मैले व्यक्ति तपाईँले बुझ्नु भएको छ, मैले नट म विजय कुमारहरू भनिरहेको छु, व्यक्ति एकजना विजयकुमार अथवा एकजना कुनै प्रधानमन्त्रीको विषयमा गरिरहेको छैन। त्यो मेरो चिन्ता तपाईँले बुझ्नुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ, एकदम बुझेँ तपाईँको चिन्ता र तपाईँको सदिच्छा मैले बुझिरहेको छु। मैले खालि तपाईँलाई यति मात्रै भने यसबाट नयाँ पुस्ताले सिक्नुपर्ने चाहिँ एउटा चिज के हो भने कि त्यसको सीमारेखाहरू कहाँ छन् तपाईँ निर्धारित गर्नुहोस्। अब नेता आएन भने त तपाईँको प्रोग्राम चल्दैन, कोही त चाहियो नि होइन।
त्यस्तो पनि अलि होइन।
त्यो चाहिँ तपाईँको जर्नलिजममा अब हामी एकछिनमा आउँला।
हस्
I think we have settled this issue.
हजुर,
यसमा मेरो पार्टबाट हाम्रो जेनेरेसनको जो ऊ थियो त्यसको एउटा सीमारेखा छ र मेरो जीवनमा मैले त्यो सीमा रेखाहरू निर्धारण गरेको छु। अब अहिले माइकमा भनौँ नभनौँ त्यो बेग्लै चिज हो नि, माइकमा त एकछिन रमाइलोको लागि पनि तपाईँलाई मैले इन्टरटेन पनि गरिरहनु परेको हुन्छ।
हस्, धन्यवाद। हामी विभिन्न फोरममा सुनिहाल्छौँ। म अर्को प्रश्नमा जान चाहन्छु। यो विशेष गरेर तपाईँको आध्यात्मिक पाटोमा प्रवेश गर्नु त छँदैछ, त्योभन्दा अगाडि यहीँ वरिपरि रहेर
यसमा बसौँ बसौँ बसौँ, यसैमा बसौँ अहिले।
यसैमा बसौँ, अहिले पत्रकारितामै बस्न चाहन्छु म।
बसौँ बसौँ।
अब स्टेबिलिटी भनिन्छ नि, एउटा मान्छे एउटा कार्यक्रम अथवा एउटा च्यानल एउटा संस्थासँग कति बसिरहन्छ अथवा कति बसिरहनुपर्छ भन्ने होला। तपाईँको परिप्रेक्ष्यमा अब ठुलाले गरेपछि अलि मान्ने मान्छेले गरेपछि ठिकै होला भनेर मान्नुपर्ने कुरा आफ्नो ठाउँमा रहला, तर तपाईँ स्टेबलै हुनुहुन्न। तपाईँको एउटा ब्रान्ड जुन कार्यक्रम तपाईँ लिनुहुन्छ, तपाईँ एउटा कति कमिटमेन्ट गर्नुहुन्छ, जनतामा यति धेरै आशा आउँछ। हामी जस्ता तपाईँको कार्यक्रम हेरेर सिक्नेहरूले कति धेरै हेर्न खोज्छौँ, तर सर्टेन टाइमपछि तपाईँ फेरि हराउनुहुन्छ, फेरि तपाईँ हिमालतिर पहाडतिर कतैतिर प्रकृतिको बयानमा जानुहुन्छ। कार्यक्रम सुरु त हुन्छ तर त्यतिकै हराउँछ, फेरि तपाईँ एकपछि अर्को च्यानलमा पुग्नुहुन्छ, एकपछि अर्को मिडिया हाउसमा तपाईँ प्रवेश गर्नुहुन्छ। यो स्टेबिलिटीको समस्या हो कि अथवा तपाईँले भने जस्तै प्लेयर गतिलो प्लेयरले त क्लब चेन्ज गर्छ नि यार भन्नुहुन्छ तपाईँ, यो प्लेयर गतिलो भएर क्लब चेन्ज गर्नुभएको मै अर्थमा स्टिक हुनुहुन्छ कि त यसको अन्तर्य अलिकति बताइदिनुहोस् न।
यसको दुई तिनवटा कारणहरू छ। एउटा के छ भने कि म जिन्दगीमा जे गर्छु आफ्नो अन्तर्मनको आनन्दको निम्ति गर्छु, एउटा चिज त्यो। कहिलेकाहीँ मसँग नयाँ प्रोग्राम चलाउनलाई विषय नै हुँदैन नि, दर्शकको टाउको किन दुखाइराखौँ भनेर म आफै छोडिदिन्छु। कहिले स्टेसन मसँग रिसाउँछ, कहिले मलाई स्टेसन झ्याउ लाग्छ। अब जहाँसम्म स्टेसन फेर्ने कुरा छ, अब त्यो त अब जसको मार्केट भ्याल्यु छ, जसको ब्रान्ड भ्याल्यु छ, त्यो तपाईँले ज्याकेट फेरे जस्तो फेर्न सक्नुहुन्छ। यो वैश्ययुगको नियम हो,
वैश्य युगमा पनि मैले आउनु बाँकी नै छ है, वैश्य युगको बारेमा पनि प्रश्न गर्न नै बाँकी छ। अब कार्यक्रमहरू विभिन्न च्यानलहरूमा जानु अथवा फेरिरहनु यो नियमै हो भन्ने कुरा आफ्नो ठाउँमा रहिरहँदा तपाईँले प्रस्तुत गर्ने कार्यक्रम र अब तपाईँले उठान गर्ने विषयहरूप्रति अभियसली धेरै मान्छेको चासो रहन्छ र तपाईँले भनेका तपाईँका विचार, तपाईँका अभिव्यक्तिहरूबाट आगामी दिशानिर्देश समेत हुने गरेको हामीले पाएका छौँ, त्यसमा विमति छैन, त्यसमा डिबेट गर्नुपर्ने अवस्था छैन। तर निरन्तरता तपाईँको हिजोको जस्तो थियो आज हुन सक्यो भने यो व्यवस्थालाई स्थापित गर्नको निमित्त, यो परिवर्तनलाई संस्थागत गर्नको निमित्त निकै ठुलो टेवा पुग्थ्यो भन्ने लाग्दैन तपाईँलाई? हिमालहरू त त्यहीँ छन्, भोलि गएर चढ्दा पनि हुन्छ, आज पो तपाईँको धेरै आवश्यकता छ त भन्ने महसुस धेरैले गर्दा तपाईँलाई त्यो महसुस हुँदैन? अझै पनि तपाईँको एक्टिभ पार्टिसिपेसन मिडियामा चाहिन्छ भन्ने महसुस हुँदैन तपाईँलाई?
हुँदैन।
कारण
हर चिजको एउटा समय छ। मूल कुरा एक्सप्रेसन हो। हिजोको दिनमा मलाई लाग्यो कि मैले टेलिभिजनबाट अभिव्यक्त हुनुपर्छ, त्यो पनि पञ्चायतको दिनहरूमा। आजको दिनमा जसरी तपाईँ बल गर्नुहुन्छ 140 miles per hour, I used to be a fast bowler. पछि लाग्यो कि अर्कै चरण आयो। पहाडमा छँदाखेरि नदीले खोलाले गडगडाट गर्नै पर्छ, वरिपरि ठेल्ने पुस गर्ने। अब त्यही खोला फेरि चितवनमा पुग्यो भने अलिकति शान्त हुनुपर्छ, समुद्रमा पुगेपछि त्यसमा विलिन हुनुपर्छ। जीवनको सृष्टिको क्रमको नियमअनुसार पत्रकारिता इभल्भ हुने हो। अब आजभोलि चाहिँ मलाई के लाग्न थाल्यो भने कि यो मात्र त मेरो बाटो रहन्छ, म त probably I can write a book. यो निरजजीको बुद्धि, हाम्रो जो अर्गनाइजर हुनुहुन्छ अजितजी, म तपाईँहरूप्रति साह्रै आभारी छु। तपाईँहरूले गर्दाखेरि मैले यो क्यामेराको फन्दाबाट फ्री भएँ। क्यामेरासँग म छु, तर म क्यामेरामा मात्रै सीमित रहन सक्दिनँ। प्रोभाब्ली I felt कि अब I can express myself through new medium. अनि हामीले आफ्नो करियरमा जसो जसो मनुष्यको रूपमा हाम्रो विकास हुँदै जान्छ, हाम्रा अभिव्यक्तिका शैलीहरू, हाम्रा सोचका माध्यमहरू, हिजो जो चिज म सही भन्ठान्थेँ आज मलाई I was रङ जस्तो लाग्छ। अब नयाँ पुस्ताको तपाईँहरूको जमाना हो रविजी, you are, I'm very happy and proud to be with you in this set है। तपाईँ टेलिभिजनको वर्तमान हो, तपाईँ उदाउन लागेको सूर्य हो, म अस्ताउन लागेको सूर्य हो। तर साथै एउटा भनाइ यो पनि छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। प्रज्ञावान मानिसलाई थाहा हुन्छ कि दुईटा कुरा एउटै हुन् भनेर।
एकदमै प्लिज अगाडि थप्न चाहनुहुन्छ?
अब मेरो अभिव्यक्ति प्रोभाब्ली जस्तो अब वर्षमा म 10वटा जस्तो टेलिभिजन गरौँला। अहिले म सिद्धिने सकेका चाहिँ छैन है। I will give you surprise in television 2019मा।
बिल्कुल छैन, अझ नसिद्ध्याउने।
यो वर्ष चाहिँ म अब एउटा महत्वाकाङ्क्षी, अहिलेसम्मको सबैभन्दा महत्वाकाङ्क्षी टेलिभिजन प्रोग्राम 10 एपिसोड्सको जसको म तयारीमा छु, जसले विकास समृद्धि मुखको होइन, यसको कम्प्लेक्सिटीका प्रब्लम्सहरू तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ। सायद प्रोभाब्ली it will be कहिलेकाहीँ चाहिँ नि लास्ट ओभरमै 6 बलमै छक्का हानिदिन्छ नि, प्रोभाब्ली त्यो क्यापेबिलिटी अझै पनि बाँकी छ कि भनेर। तर एउटा चिज चाहिँ हामीले मान्नु के पर्छ भने वर्तमान तपाईँको हो रविजी। तपाईँले जसरी अहिले टेलिभिजनलाई एउटा नयाँ डिमेन्सन दिनुभएको छ, तपाईँले के गर्नुभयो भने आम मानिसका कुराहरू उठाउनु भयो, कुनै ठुला सिद्धान्तका कुरा मात्रै, सिद्धान्तको अर्थ छ तर एउटा बिन्दुपछि at end of the day what sits in the pudding भन्छ नि होइन। तपाईँहरूको जेनेरेसनले अब त्यो शैलीलाई अगाडि लिएर जानुपर्छ। It is your medium now, मैले भनिहालेँ नि। एन्ड हरेक कालखण्डमा हामीले विश्राम लिनुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, every show must come to an end, no matter how great the show is or how great the showman is भन्छ नि। तपाईँलाई मलाई हेर्दा यस्तो लाग्छ कि म आफ्नो विगतलाई हेरिराखेको छु। म तपाईँ जतिको प्रतिभाशाली त थिइनँ, तर समहाउ जब तपाईँले जनताको कुरा गर्नुहुन्छ, यी पोखराको पारीको एउटा मैले पोखरासँग मेरो साइनो जोडिएको छ। आज मैले बनाएको कुनै प्रोग्राम सम्झिनु पऱ्यो भने म त्यो रतिमाया गुरुङ, मैले 15 वर्षको अवधिमा 3वटा प्रोग्राम गरेँ। त्यो हात जोड हात मुस्किल थियो उहाँहरूलाई, म सहभागी हुने मौका पाएँ। आज उनीहरूको जिन्दगी फेरिएको छ। तपाईँले आज त्यही काम गर्दै हुनुहुन्छ जब सर्वसाधारण मानिसहरू तपाईँकोमा आउँछन्। सो हरेक कालखण्डमा मनुष्यहरू आउने र जाने क्रम चलि नै राख्छ र त्यसैको एउटा भाग हो यो। मलाई कहिले पनि यो भ्रम छैन कि म त अलिअलि बुद्धिस्ट उसमा पनि विचार अलिकति रुचि भएको मान्छे। प्रतिपल संसार परिवर्तनशील छ। आजको संसार टेलिभिजन चाहिँ तपाईँकै हो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी तपाईँका बोलीहरू आशीर्वाद वचन बनेर रहुन् र जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सधैँ बनाउन सकियोस्। एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई, हरेक कालखण्डमा नेपाली टेलिभिजनले, नेपाली टेलिभिजन जर्नलिजमले अथवा नेपाली यो टेलिभिजन कर्मले, सञ्चारकर्मले युग युगमा बेला बेलामा बखत बखतमा हिरोहरू जन्माइरहन्छ। विजयकुमारलाई हिरो बनाइरहेको हुन्छन्, रविन्द्र मिश्रहरू हिरो होलान्, भोलि रवि लामिछाने हिरो होलान्, भोलि अरू कोही हिरो होलान्। यी हिरोहरू जन्मिँदै जाँदै गरेर मुलुकले चाहिँ के पाए त? ती आफै स्टार बने गए अनि मुलुकले चाहिँ केही पाउनु नपर्ने? बडो गम्भीर लाग्छ यो कुरा मलाई। हामीले के पायौँ? विजयकुमार पाण्डेलाई एउटा हिरोको रूपमा पायौँ नेपाली मिडिया जगतले, तर यो मुलुकले समग्र आखिर टाउको त राजनीति नै रहेछ। आध्यात्मिक कुरामा नगइकन भन्दा सर्फेसियल कुरा गरेको मैले, आम मानिसको कुरा गर्दा राजनीति ठिक नभएसम्म विजयकुमार हिरो भएर के भयो, रविन्द्र मिश्रहरू हिरो भएर के हो र रवि लामिछानेहरू हिरो भएर नै के नै हुनेवाला छ र भन्ने प्रश्न पनि त आफैमा एउटा गहकिलै प्रश्न हो कि जस्तो लाग्छ। केही टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
चाहन्छु। तपाईँको प्रश्नको एउटा शब्दमा चाहिँ मलाई आपत्ति छ। मैले चाहिँ आफूलाई हिरो जिन्दगीमा न हिजो ठाने, न आज ठान्छु, न भोलि ठान्नेछु। दोस्रो र यो देश बनाउने भन्ने जो कुरा छ, यो त्यति हलुका विषय होइन, यो त्यति लिनियर विषय होइन। नेपाली इन्टेलेक्चुअल्सहरूको, नेपालको बुद्धिजीवी बौद्धिक के के भन्छन् यिनीहरूलाई, यिनीहरूको एउटा ठुलो कमजोरी के छ भने जिन्दगी एउटा मल्टिडिमेन्सनल चिजहरू, विकासको प्रक्रिया, समृद्धिको प्रक्रिया एउटा एकाङ्की विषय होइन, त्यति सजिलो विषय होइन। त्यति सजिलो विषय भएको भए आज संसारमा यति धेरै अविकसित देशहरू हुँदैन थियो होला। It is a very complex subject. हामी सबैले आफ्नो आफ्नो भागको भूमिका राम्रोसँग गऱ्यौँ भने त्यसको समजोडले देश बन्ने हो। म त्यो पत्रकार होइन जसलाई देश बनाउँछु भन्ने भ्रम छ, त्यो मेरो क्षेत्र होइन। तर मेरो क्षेत्रभित्र मैले एउटा सानो केही चिज गर्न सकेँ, एउटा इट्टा थप्न सकेँ भने मलाई पुग्छ। I am not that ambitious Rabi. It's a देश बनाउने र हिरो बन्ने भन्ने कम्प्लेक्स फरक चिज हो नि। योभन्दा त झन् इन्डिया बनिसक्नु पर्ने, त्यहाँ त झन् कत्रो कत्रो हिरोहरू छ, सलमान खान छ।
तर पाकिस्तानको इक्जाम्पल दिने हो भने एउटा क्रिकेटर ले मुलुकमा परिवर्तन ल्याउन खोजेको सङ्केतहरू देखिरहँदा सम्भावनाहरू कुनै क्षेत्रका मानिसले पनि राजनीतिमा दह्रो प्रवेश गरे भने सम्भावनाका ढोकाहरू बन्द चाहिँ छैनन् भन्ने एउटा टिप्पणी तपाईँको प्रतिक्रियासँगै मैले गरेँ, तपाईँको जवाफसँगै गरेँ। सम्भावनाका कुरा भयो। म अब अर्को रङमा जान्छु।
एउटा रोक्नुपर्ने हुन्छ। इमरान खानलाई तपाईँले रेफर गर्नुभयो। इमरान खानले जुन दिन चुनाव जित्नुभयो, उहाँको भूतपूर्व, उहाँले क्रिकेट खेल्न छोडेको 18औं 20औं वर्ष भइसकेको थियो। उहाँकी पूर्व पत्नी जेमिना खानले हृदय छिने एउटा ट्विटरमा ट्विट गर्नुभएको छ, मेरा पूर्व पति, मेरा बच्चाका पिता 18 वर्षको कठोर सङ्घर्ष, अपमान, अवहेलना र कठोर परिश्रम पश्चात आज यो कुर्सीमा आसीन हुन जाँदैछ, मलाई सन्तोष छ भनेर। इमरान खान क्रिकेटबाट सिधा आएको होइन। ओके, सो पोलिटिक्स त्यति नेताहरू हामी जस्ता छौँ त्यस्तै हुन्, हामीभन्दा अलिकति बेटर हुनुपर्ने हो। म चाहिँ पब्लिक फोरममा आएर कसैलाई ठुलो स्वरले गाली गर्दैमा मेरो उचाइ बढ्छ भन्ने पत्रकारितामा विश्वास गर्दिनँ। म चाहन्छु कि समाजको हामी जस्ता छौँ त्यस्तै नेता छन्, तर एउटा उनीहरूको दायित्व बन्छ, उनीहरू चाहिँ एक स्टेप त अगाडि बढ्नु पऱ्यो नि, राइट सर? जसरी तपाईँले अहिले टेलिभिजनमा मैले अगाडि भएर भनिराखेको होइन कि you have brought television one step forward, होइन? त्यो म मान्छु, म स्वीकार गर्छु। त्यसै गरिकन एउटा क्रमिक प्रक्रिया हो। त्यो इमरान खानको इक्जाम्पल आफ्नो ठाउँमा होला, हाम्रै देशमा रविन्द्रजी हुनुहुन्छ। We have to see. Imran खानको अहिले भर्खर प्रधानमन्त्री पदमा आसीन हुनुभएको छ, नतिजा अभी देखने के लिए हमको टाइम लगेगा सर।
हस्, यो मर्निङ सोज the day भने जस्तो अलिकति मर्निङहरू उज्यालो भएको हुँदा हामीलाई आशा लाग्नु स्वाभाविक हो, केही प्रेरणा लिनको लागि। म अब अर्को रङतर्फ प्रवेश गर्न चाहन्छु, आध्यात्मिक रङ, अध्यात्म।
अब चाहिँ तपाईँ मलाई छोटो छोटो उत्तर दिन सम्झाउनुहोस् है, मलाई ट्याक ट्याक रोक्नुहोस् है।
हस्, होइन, इन्ट्रेस्टिङ भइरहेको छ, रमाइलो भइरहेको छ, धेरै दर्शकहरू जोडिनु पनि भएको छ, त्यस कारणले तपाईँका उत्तरहरू एकदमै प्रिय नै भइरहेका छन्। अब अध्यात्मको कुराकानी गर्दा तपाईँको अध्यात्म अथवा तपाईँले अध्यात्म मार्फत आर्जन गरेको ज्ञान जसले तपाईँको जीवनलाई सुन्दर बनाइरहेको छ, त्यसको हाबी त्यो विषयसँग सम्बन्धितै नभएको टेलिभिजन कार्यक्रममा पनि परिरहेको हो, ताकि अतिथिहरूसँगको कुराकानी गर्दा तपाईँले आफूले बुझेको जिन्दगी पढाउनमै बढी समय खर्च गरिरहनु भएको महसुस हामीले मात्र गरेका हो कि तपाईँलाई पनि लाग्छ कि जति पनि अतिथि आउँछन् उहाँहरूलाई तपाईँलाई हो कि होइन मात्र भन्दै फरक नपर्ने गरी लगभग पढाउनु नै हुन्छ भनौँ न, किन डराउनु त भन्नलाई, पढाउनुतिर लाग्नुहुन्छ तपाईँ भन्ने भनाइ छ, त्यस्तो हो, त्यस्तो महसुस गर्नुभएको छ, तपाईँले त्यस्तो प्रतिक्रिया पाउनुभएको छ?
पढाउनु पर्नेलाई पढाउँछु म।
अनि यो अतिथिको दायरा अथवा प्रभावको दायरा हुन त तपाईँले अघि नै भनिहाल्नुभयो, 8-10 वटा चिजभन्दा बढी छैनन् भनेर। अतिथिहरू पनि यही 8-10 वटै चिजहरू हुन्। खगेन्द्र दाई, सिकेलाल,
तपाईँ आफ्ना शब्दहरू जबरजस्ती मेरो मुखमा नकोच्नुहोस्। मैले यो भनिनँ कि अतिथि 10-12 वटा छन्, मैले यति मात्रै भने कि विषय 10-12 वटा।
होइन अतिथि पनि हो, यो कुरा अतिथिमा पनि लागू हुन्छ भनेर मैले सोधेको।
ए ठिक छ, Please sir.
अतिथिमा लागू हुन्छ किनभने कार्यक्रमहरू बनिरहँदा नयाँ नयाँ तपाईँ त्यहाँबाट यहाँ आइसक्नुभयो, अब तपाईँ ट्विटरमा नयाँ कार्यक्रम पनि गर्नुहुन्छ, तर तपाईँका अतिथिहरूमा हामीले सिकेलालजी, खगेन्द्र सङ्ग्रौलाजी, प्रदीप गिरीजीहरूको जुन एउटा कन्टिन्युएसन छ, त्यो जब कार्यक्रम सुरु हुन्छ तिनै कन्टिन्युएसनहरू, यद्यपि उहाँहरू महान मानिसहरू, उहाँहरू मेरो कुनै अन्यथा होइन, अतिथिहरू आउने क्रम अथवा तपाईँका अतिथिहरू उहाँहरू नै भइरहने हो कि अथवा नयाँ कोही अतिथिहरू पनि तपाईँ देख्नुहुन्छ कि?
मलाई नयाँ मान्छे चिन्नु अलिक गाह्रो लाग्छ कि, त्यही भएर यिनीहरू चलि नै रहेछन्। यिनीहरू अघिका कुनै पनि नाम खगेन दाई भन्नुहोस् अथवा सिकेलाल भन्नुहोस्, I might disagree. अब प्रदीप दाई भोलि आउँदै हुनुहुन्छ, उहाँको हेर्नु होला। यिनीहरूले मेरो काम सजिलो पारिदिन्छन्। कहिलेकाहीँ अरू अरू पनि हुन्छ, तर तपाईँले एउटा कुरा बिर्सिनु भयो कि अरू अरू अतिथिहरूलाई हामीले नोट गरिराखेका हुँदैनन्। तपाईँले धेरै अतिथि आएका छन्
छन्, बिल्कुल अलिकति बढी प्रभाव मैले नाम लिएका अतिथिहरूप्रति देखिने भएर मात्रै।
तपाईँको नजरमा त्यो होला, अब अर्को मान्छेलाई सोध्यो भने उसले अर्कै नाम भन्दैन।
अब जीवन के हो भन्ने शब्द प्रश्न जति सजिलो प्रश्न नै केही पनि छैन, भेरी इजी। जीवन के हो, what is life भनेर बडा सजिलैसँग मान्छेले सोध्छन्, तर अब त्यति धेरै कठिन बनाएर पनि के नै फाइदा होला र?
एकदम
यो सबैले सोध्ने कुरा आफ्नो अनुभव। अब तपाईँलाई म सोध्छु, तपाईँको नजरबाट, तपाईँको दृष्टिकोणबाट जीवन के हो?
एकचोटि सास लिन्छु है पहिले। मेरो विचारमा चाहिँ नि जीवन अर्थहीन छ। यसको यदि कुनै अर्थ छ भने हामीले यसलाई दिने अर्थ मात्रै हो। जीवन रङ्गहीन छ, यसको कुनै रङ्ग छ भने हामीले यसलाई दिने रङ्ग मात्रै हो। फेरि सत्यको सन्दर्भमा यहाँनिर चाहिँ गहिरो क्वेसन भयो। सत्य एक तहमा छैन, तीन तहमा छ।
अहिले नेपाली इन्टेलिजेन्सिया इन्टेलेक्चुअल्सहरूलाई, जर्नलिस्टहरूलाई समस्या हामीलाई पनि के छ भने truth is in three layers। यो पत्रकारिता भनेको सत्यसँग सन्दर्भित विधा नै होइन, यो फ्याक्टसँग सन्दर्भित विधा हो। सत्य त विराट विषय हो। सत्यम शिवम सुन्दरम भन्छन्, thing of beauty joy forever भन्छन्। साह्रै राम्रो पत्रकारिता भनेको फ्याक्टको नजिक जाने हो। त्यो truth is a big subject, मेरो औकातभन्दा माथिको विषय हो त्यो। अब तिन तहमा सत्य छ। एउटा अपेरिङ लेभल ट्रुथ छ, देखिने सत्य, जो पत्रकारिता ऊ म त्यहाँ देखिरहेको छु नि, त्यो म हो, त्यहाँ हेर्नु न पछाडि तपाईँ पनि देखिरहनु भएको छ, त्यो पर्दामा छाया हो। अनि तपाईँले क्वेसन के सोध्नु भएको थियो मैले बिर्सेँ।
जीवन तपाईँका लागि के हो?
जीवन हो।
यसमा सत्य पनि, जीवन र सत्य मैले थपेँ जीवन र सत्य।
या जीवन आफैमा अर्थहीन छ। या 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 जीवनको यदि कुनै अर्थ छ भने आफूभन्दा दुर्भाग्यशाली, आफूभन्दा कम सुविधा पाएको मानिसलाई, आफूभन्दा कम अवसर पाएको मानिसलाई उसको जिन्दगी छुन सक्नुभयो भने त्यो बाहेक जिन्दगीको अर्को कुनै अर्थ चाहिँ छैन। तपाईँले आफू र आफ्नो परिवार बाहेक अरू कति जिन्दगीलाई छुनु भएको छ, त्यो बाहेक जीवनको कुनै अर्थ छैन। अर्थ छ भने तपाईँले दिने अर्थ हो। I hope you understand what I'm saying.
हस्, मैले अब यसलाई काटेँ। म एउटा अर्को प्रश्न सोध्न चाहन्छु यहाँलाई। तपाईँसँग जीवनको मोडमा काम गरेका, देखिएका, भेटिएका, सङ्गत गरेका मान्छेहरूको अनौठो भोगाइ छ। तपाईँ फरक हुनुहुन्छ भन्छन् मान्छेहरू। बाटोमा यसो एकछिन पास भएका मान्छेले पनि तपाईँलाई फरक ढङ्गले हेर्छ, अलिकति अलग छ भन्छन्। कसैले खै कस्तो कस्तो खालको मान्छे छ भन्छन् तपाईँलाई। हरेक मान्छेसँग अलग अलग अलिकति आम मानिसहरूको स्वभाव र व्यवहार र तपाईँको स्वभाव र व्यवहारमा धेरै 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 फरक छ। यो फरक साँच्चीकै छ कि तपाईँ फरक बन्नको लागि फरक एक्ट गर्नुहुन्छ? तपाईँ जे हो त्यही नै हो कि अर्कै हो तर केही गरिरहनु भएको छ अथवा केही देखाइरहनु भएको छ?
त्यो मनुष्य मलाई पनि अरू फरकै लाग्छ।
यस्तो लामो पज नगर्नु डर लाग्छ। It was a very long pause.
The question is difficult.
You are so different, very different. हरेक मान्छेको अनुभव छ, एकछिन भेट्दाको मान्छेको अनुभव छ। कोही भन्छ यसो हात उठायो नदेखेको जस्तो गरेर हिँड्छ, यसो नमस्ते गरेर फर्काउँदैन फर्काउँदैन, के के गरेर हिँड्छ, आफ्नै धुनमा हुन्छ टाइपका अलग अलग हरेक मान्छेसँग केही न केही अलग तपाईँलाई हेर्दा पृथक देख्छ मान्छेले। त्यो साँच्चै वास्तविक तपाईँको स्वभाव हो कि अथवा त्यो फरक देखाउनको लागि तपाईँले I'm different भन्नको लागि त्यसरी नै बाँच्न सुरु गर्नुभयो, अब त बाँच्नै पर्यो, त्यस्तो भएको
म यो टेलिभिजनमा नआएर अर्को पेसामा भएको भए पनि यस्तै हुन्थेँ के, म मान्छे यस्तै हो। मेरो दुर्भाग्य के भयो भने यो टेलिभिजनमा ल्याइदिनु भयो मेरो आदरणीय निर्जाजीले। अब भोलिको दिनमा पनि म यस्तै हो।
होइन? प्रब्लम अब हामी यति लामो कुराकानी गऱ्यौँ, मैले बाटोमा विजय दाई नमस्ते भन्यो भने देख्दै नदेखि जानु होला कि भन्ने खालको त्यो टाइपको एउटा मान्छेको गुनासो पनि छ तपाईँसँग।
तपाईँलाई त्यो लाग्छ होइन?
Is that being होइन, मलाई होइन, धेरै आम मान्छेहरूले।
कहीँ होइन, कहिलेकाहीँ म आफ्नो सुरमा हिँडिरहेको हुन्छु होइन। एक मेरो आँखा -5 छ होइन, I have a very low registering capacity. म मान्छे अहिले देखेपछि एकछिनपछि बिर्सिन्छु होइन। त्यसलाई तपाईँले अब के भन्नुहुन्छ? तर एउटा चिज चाहिँ छ, मैले आजसम्म कुनै गरिब जसले मेरो मन कहीँनिर त्यसको लागि चाहिँ म घन्टौँ रोकिएको छु। तपाईँलाई यो भन्नु त हुँदैन। मैले जुन दिन त्यो कथा गर्न आएँ नि, म ठुलो मान्छेको स्टोरी गर्न आएको थिएँ, मैले त्यो VVIP छोडिदिएँ, म लक्ष्मी गुरुङको घर गएँ।
Hats off to you.
अनि हरेक मनुष्यका आफ्ना चारित्रिक विशेषताहरू छन्। तपाईँले सोचे जस्तो म बन्न सकेको भए अथवा मैले सोचेको जस्तो अर्को मान्छे हुन्छ भनेर सोच्नु नै I think that's not right. कहिलेकाहीँ अब के सुरमा हुन्छ होइन, मैले तपाईँलाई भने आँखा -5 छ, अहिले -5ले धेरै चिज, I hope you understand Avtar.
ठिक छ, I think pretty much अब यसको जवाफ आयो भन्ने माने मैले। अब क्वेसन एन्सरको सेसन सुरु भएको छ, त्यसपछि केही जिज्ञासा तपाईँको पनि म प्रति छ कि भन्ने मैले अनुमान गरेको छु, अथवा आम दर्शकहरू जो हुनुहुन्छ उहाँहरू केही चाहनुहुन्छ कि भनेर कि
Okay, I will ask you, I will give three questions to the floor And I will ask him few questions. सबैभन्दा पहिला हात उहाँ सबैभन्दा अगाडि उठाइरहनु भएको छ। कता माइक यो फ्रन्ट जसको।
माइक हजुर विजय दाई नमस्कार।
नमस्ते सर, क्वेसन सर्ट गरिदिनु होला है उहाँलाई।
ओके, रवि दाईले तपाईँलाई जीवन के हो भनेर सोध्नुभयो, म तपाईँलाई मृत्यु के हो, मान्छे किन मर्न डराउँछन् भनेर अलिकति आध्यात्मिक छलफल भएको हुनाले यो क्वेसन सोध्न चाहन्छु।
हेलो। ए जीवन चाहिँ नि सो सुरु हुनु हो, मृत्यु चाहिँ सो सिद्धिनु हो। अब एकछिनपछि मृत्यु हुन्छ यहाँबाट।
अनि अर्को कुरा पनि, तपाईँले सधैँ टेलिभिजन प्रोग्राम गर्दाखेरि
एउटा मात्रै अब तपाईँले है, वान क्वेसन नेक्स्ट।
अरूलाई अवसर दिउँ, एउटा प्रश्न एकजनाले, प्रश्न सकेसम्म छोटो गरिदिनु होला।
ए विजय, मेरो पालो आयो यार।
आमै सर, स्वनाम धन्य, म उठेँ तपाईँको निम्ति यहाँबाट।
विजयजी, मैले तपाईँलाई सोध्न खोजेको प्रश्न
यहाँ गडबड छ है, तपाईँलाई माइक काट्दैछ हेर्नुहोस् त, तपाईँ मान्छे त्यस्तै हुनुहुन्छ नि सर।
गडबड छ यार। यो तपाईँसँगको टेलिभिजन अन्तर्वार्तामा अथवा कफी गफमा बराबर मेरो मनमा तपाईँको व्यक्तित्व बारेमा, तपाईँको व्यक्तित्व, तपाईँको सार्वजनिक अभिव्यक्ति, तपाईँको टेलिभिजन एङ्करिङ बारेमा एउटा प्रश्नले मलाई सधैँ पिरोलिरह्यो।
सुनेन
यदाकदा मैले तपाईँलाई सोधेँ पनि तपाईँको उत्तर निशब्द थियो। सशब्द उत्तरभन्दा निशब्द उत्तर धेरै विराट हुन्छ, तर जगतका अनाडीहरूले धेरै बुझ्दैनन्। मेरो प्रश्न के हो? मेरो यो उत्तर दिनै पर्ने होइन, यसको जवाब पनि निशब्द हुन सक्छ। विजयकुमार पाण्डेको व्यक्तित्वको अभिव्यक्तिको मूल तत्त्व के हो? कन्टेन्ट, स्टाइल वा अभिनय?
असाध्यै राम्रो प्रश्न। अब मलाई थाहा भयो किन खगेन्द्र दाई बारम्बार तपाईँको अतिथि बन्नुहुन्छ। उहाँको बौद्धिकतासँग अवश्य अवश्य म नतमस्तक छु अवश्य पनि, तर पनि विशेष प्रभाव पार्न सक्ने एउटा अद्भुत क्षमता खगेन्द्र दाईको छ। सायद अघि मेरो प्रश्नको जवाफ पनि मैले यो उहाँको प्रश्नसँगै पाएँ। प्लिज।
खगेन दाई, निशब्दतामा बडा शक्ति छ। अस्तित्वले आफ्ना सबैभन्दा गहन प्रश्नहरू, सबैभन्दा गहिरा प्रश्नहरूको जवाफ निशब्दतामा मात्र उपलब्ध हुन्छ। Existence reveals its greatest silence on greatest secrets only in silence. अस्तित्वले आफ्ना सबैभन्दा गहिरा रहस्यहरू यो वाचाल कलाबाट होइन, निशब्दतामा। चित्त बुझ्नुभयो? म त्यही निशब्दताको खोजीमा छु, बाँकी सब यताबाट। तर तपाईँ एकैचोटि निशब्दमा पुग्न सक्नुहुन्न। निशब्दतामा जाने मार्ग शब्दबाट भएर जान्छ। फेरि आजसम्म जो जो निशब्द हासिल गरे शब्दकै मार्गबाट गए। म त्यसको प्रयासमा छु, सङ्घर्षमा छु, त्यसको दुःखमा छु, त्यसको आनन्दमा छु दाइ। I am very happy that you ask this question. तपाईँले अब औँला उठाइसक्नुभयो, अब अरू कसैलाई चित्त बुझोस् नबुझोस्, तपाईँलाई चित्त बुझे पुग्यो मलाई।
हस्, धेरै धन्यवाद। अब फ्लोरको एउटा मात्र प्रश्न लिन्छौँ समयको पाबन्दीले गर्दा।
हेलो, नमस्ते, म विष्णु।
नमस्ते विष्णुजी।
यहाँ यति ठुलो मास जम्मा भयो, रविजीको पनि सायद केही उत्तर सुन्न चाहन्छ, क्वेसन मात्रै होइन, त्यो भएर एउटा प्रश्न यहाँलाई, यो मेरो प्रश्नभन्दा पनि सञ्चार मन्त्रीज्यूको प्रश्न, उहाँले एउटा प्रसङ्गमा भन्नुभएको थियो, तपाईँलाई इङ्गित गर्दै, पत्रकारहरूको कर्म भनेको पत्रकारिता गर्नु, समाचार लेख्नु, तर कहिलेकाहीँ छापा मार्नै गरिदिन्छन् र पो त भन्नुभएको थियो। यसको उत्तर चाहिँ तपाईँले कसरी दिनुहुन्छ आज सुनाउन। Thank you.
छापा मार्न एक त हामी गएकै छैनौँ कहिले पनि। तपाईँलाई एउटा कुरा बताइदिन्छौँ, कुनै पनि मानिसहरू जब समस्या परेर हाम्रो कार्यालयमा आउँछन्, हाम्रो काम कार्यालयको नेक्स्ट डोर सिआइबी छ, त्यसको 1-2 ब्लक उता राष्ट्रपति कार्यालय छ, अलिकति 5 मिनटको वाकमा प्रधानमन्त्रीको कार्यालय छ। तर हाम्रो कार्यालयमा मानिसहरूको भिड तपाईँले देख्नुभयो भने अचम्म लाग्छ। एउटा सञ्चारकर्मीको रूपमा म खुसी छैन। राज्यसँग मान्छेले न्याय अथवा आफ्नो अधिकार अथवा आफू आफ्नो पीडा पोख्न जानुपर्ने थियो, त्यो ठाउँै छैन। सञ्चार मन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो राजा महाराजाहरूले आफ्ना विरुद्ध केही होला कि भनेर एउटा घेराभित्र राखेको रेडियो र टेलिभिजनलाई पहिला बाहिर ल्याइदिनुहोस्। सिंहदरबारबाट जनतालाई पास देखाउनु पर्ने होइन। नेपाली जनताको रेडियो, नेपाली जनताको टेलिभिजन अनि नेपाली जनता सिंहदरबारभित्र छिर्नै नपाउनेले जुन दिन उहाँले त्यसलाई सिंहदरबारबाट बाहिर ल्याइदिनुहुन्छ, पहिला सुरक्षा चाहिएको थियो, अहिले केही पनि चाहिएको छैन त्यस्तो। त्यसकारणले नेपाली सर्वसाधारण जनतालाई आफ्नो गुनासो राख्ने सरकारको टेलिभिजन र रेडियो बाहिर राखिदिनु भयो भने ठुलो कल्याण हुनेछ। र हामीले कहिले पनि छापा मार्न गएका छैनौँ। प्रहरी र प्रशासन र आवश्यक पर्दा अख्तियारको साथमा उहाँहरूलाई खबर गरेर हामी जान्छौँ। सँगसँगै विषय हामी कहाँ आउने भएको हुनाले पहिला उहाँलाई खबर गरिदिन्छौँ। तर प्रहरी आइपुगेन र एउटा बदमासले कुनै नचाहिने काम गरिरहेको छ भने हामी प्रहरी चाहिँ कुर्दैनौँ, तर त्यसको अर्थमा कानुन हातमा लिँदैनौँ। हामी हिन्दी सिनेमाका प्रहरी जस्तो पनि हामी बनाउन चाहँदैनौँ प्रहरी र प्रशासनलाई। तर त्यस्तो अवस्थामा हामी एउटा सबभन्दा पहिला हामी एउटा आम सर्वसाधारण यो देशका सचेत नागरिक हौँ। नागरिक कर्तव्य पुरा गरिसकेपछि कोही पत्रकार, कोही डाक्टर, कोही इन्जिनियर होलान्। त्यसकारणले आफ्नो कर्तव्य पुरा गर्ने क्रममा हामी छौँ। कहिले पनि छापा मारेका छैनौँ। यो गलत ब्रिफिङ उहाँहरूलाई भएको हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब फ्लोरको प्रश्नलाई हामीले यहीँ एन्ड गऱ्यौँ। विजय सर को केही प्रश्न अथवा केही जिज्ञासा केही छ, केही अथवा केही छुटेको कुराहरू छन्? म तपाईँको पुस्तकमा फेरि आउँछु अन्त्यमा, नयाँ पुस्तकको बारेमा।
पर्दैन त्यसलाई।
तपाईँलाई होइन, मलाई होइन, तर आम दर्शकहरूलाई पर्छ।
मलाई रविजीलाई शुभकामना छ होइन। अडियो भिजुअल मिडियम संसारमा बढ्दो छ। इन्टरनेटसँग टेलिभिजनको समागम भएपछि एउटा अलौकिक शक्तिशाली माध्यम निर्माण भएको छ। इन्टरनेटको आजको दिनको टोटल ट्राफिकको 70% भिजुअलमा छ, नेपालमा 60%को आसपासमा होला। अब 2020मा पुग्दाखेरि यो ट्राफिक 80% पुग्ने अनुमान छ। असाधारण शक्ति तपाईँहरूको पुस्ताको हातमा आएको छ। त्यसको प्रयोग गर्दा, किनभने इन्टरनेट आएपछि के भयो भने प्रिन्ट जर्नलिजमलाई एउटा, मलाई त बिहान बेलुका जुन बेला पनि पढे हुन्थ्यो, अब युट्युबमा मैले तपाईँलाई जुन बखत पनि हेर्न सक्छु। हामीलाई अमरत्व दिइदिएको छ भिजुअल्सहरूलाई युट्युबको आगमनले, नत्र भने त फिक्स टाइम थियो नि। त्यो अथाह शक्ति तपाईँको हातमा आएपछि अथाह शक्तिले अथाह जिम्मेवारीको माग गर्छ। त्यो कुरा चाहिँ तपाईँको पुस्ताले ख्याल गरोस्। Big power demands big responsibilities. यहाँ अहिले दुई चारवटा स्कुप छोडिदिने हो भने मैले नि सक्छु, होइन? अनि त्यो जिम्मेवारी तपाईँको पुस्ताले राम्रोसँग लिएर जाओस्। हरेक युगका च्यालेन्जेसहरू फरक हुन्छन्। तपाईँको युग नयाँ चुनौती र नयाँ अवसर लिएर आएको छ। म तपाईँ र तपाईँको सम्पूर्ण पुस्तालाई, टेलिभिजनको पुस्ता मात्रै भनेर भएन, हिजो बर्तिकाले भनिन् नि यहाँनिर, it was so heartening, यस्तो मजा लागिरहेको थियो। हामी टेलिभिजनमा जाँदाखेरि चाहिँ नि अडियो भिजुअल भन्नाले फिल्म एन्ड टेलिभिजन मात्रै थियो नि। अहिले त त्यो त इन्टरनेटको आगमनपछि त हामी अर्कै युगमा गइसकेको छौँ। शुभकामना बाहेक मेरो केही पनि छैन। I really wish you well, not just you, entire generation of television. यो अथाह शक्तिको प्रयोग अथाह जिम्मेवारी र अथाह करुणाका साथ पनि गर्नुहोस्। हामीले रविन्द्र मिश्रबाट एउटा कुरा सिक्नुपर्छ। राजनीति उहाँको आफ्नो ठाउँमा होला। रविन्द्रजी कता यतातिर हुनुहुन्छ? ल तपाईँ, one thing I have learn from you, पत्रकारिताको एउटा कल्याणकारी एलिमेन्ट पनि हुन्छ। नेतालाई हप्काउने त छँदैछ, हप्काउनुहोस्, हप्काउनै लायक छन् त हप्काउनुहोस्, तर त्यसबाहेक पनि कहिलेकाहीँ आफूभन्दा दुर्भाग्यशाली मानिस भेटिए, आफूभन्दा दुखी मानिस भेटिए, त्यो डिमेन्सन्सलाई पनि नबिर्सिनुहोस्। तपाईँको शक्ति झन्झन बढ्दै जानेछ यो मिडियमको एज सच। यो फेरि यो नेपालको मात्रै कुरा होइन, त्यो शुभकामना छ। त्यो बाहेक मेरो अब यति योभन्दा बढी भन्यो भने अहिलेसम्म प्रोग्राम ध्यान दिएरै सुनिरहेको छु, त्यसपछि खासखुस सुरु हुन्छ I think.
हस् हस्, म धेरै धन्यवाद दिन चाहन्छु। धेरै मान्छेले के प्रश्न गर्नुहुन्छ भनेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ, उहाँहरूको प्रश्नहरू लगभग
तपाईँको कुनै लास्ट क्वेसन अथवा केही छ भने
लास्ट मेरो क्वेसन छ। अब धेरै मान्छेले तपाईँले दोस्रो किताबमा भनिसक्नु भएको छ अमिताभ बच्चनसँगको प्रसङ्ग कतिले दोस्रो संस्करण नपढेकाहरूले सुन्न चाहन्छन्, त्यो सोधेन भने सोधेनछ भनेर भन्छन्। त्यस कारणले त्यति बाँकी मनमा खिरिक्क किन राख्नु, हुन त तपाईँले दोस्रो संस्करणमा लेखिसक्नु भएको छ, तैपनि त्यसैलाई एकपटक स्पष्ट पारिदिन चाहनुहुन्छ, सबैले किताब पढेका छैनन् भन्ने बुझेर।
ए त्यसमा एउटा कृपा गर्नुहोस् होइन, हाम्रो अर्गनाइजर यहीँ बाहिर किताब दिन्छ, त्यो खरिद गर्नुहोस्, त्यहीँ पढ्नुहोस्, त्यसैमा लेखेको छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र अन्तिम प्रश्न एउटा गर्न चाहन्छु।
A please sir, please.
अब तपाईँले ल्याउन लाग्नु भएको जुन लेखनको अन्तिम चरणमा सायद त्यो पुस्तकका बारेमा अलिकति केही जानकारी आम पाठकहरूलाई दिन चाहनुहुन्छ? खुसीपछि एउटा बहुप्रतीक्षित पुस्तक हो भन्दा अत्युक्ति हुँदैन, त्यसबारेमा केही हिन्ट, केही जानकारी आजको यो मौकामा दिन चाहनुहुन्छ?
एकदम सानो मलाई के लाग्यो भने नि खगेन दाई, अघि म कुनै किताब लेखौँ भनेर खुसी लेखेको पनि होइन, मनको बह पोख्न खुसी लेखेँ। अनि पछि बिस्तारै आजभोलि मलाई के लाग्न थाल्यो भने कि त्यो क्यानभास, मैले आफूलाई अभिव्यक्त गर्ने क्यानभास, चौडा क्यानभासको खोजीमा मैले आफ्नो नयाँ किताबमा काम गरिराखेको छु। र त्यही हो, मैले पहिला पनि त्यही भन्छु, म आफ्नो अन्तर्मनको आनन्दको निम्ति लेखिराखेको छु। मेरो अन्तर्मनको आनन्दलाई तपाईँहरूले जोडिन पाए राम्रो, नजोडिन पाए म के भन्न सक्छु।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हेरेर हुर्किएका हामी, तपाईँका कार्यक्रमहरू हेरेर प्रेरणा लिएर यहाँसम्म आइपुगेका हौँ। म जस्ता धेरै मानिसहरू छन् जसले तपाईँको पत्रकारिताबाट, टेलिभिजन पत्रकारिताबाट आफ्नो सिक्ने क्रमको सुरुवात गरेका हौँ। यो प्रेरणा जानेर नजानेर दिनुभएकोमा तपाईँलाई म हाम्रो जेनेरेसनका सबै साथीहरूको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा गर्दछु आजको यो कार्यक्रममा भरिएका प्रश्नहरूले तपाईँको सम्मानमा मैले काहीँ कतै काहीँ कतै पनि आँच पुर्याइनछु होला। यदि एउटा आफूले अत्यन्तै आदर गर्ने, श्रद्धा गर्ने, मैले मात्र होइन सम्पूर्ण पत्रकारिता जगतले श्रद्धा गर्ने आदरणीय विजयकुमारको सम्मानमा मेरो तुच्छ प्रयासले केही,
अनि यहाँ म तपाईँलाई रोक्छु, न न न न न न न न, म सम्मानको निम्ति पत्रकारितामा छुइनँ, म सत्यको खोजीमा पत्रकारितामा छु।
त्यसै कारणले तपाईँप्रति अगाध सम्मान छ मेरो।
सम्मान र हस्, thank you. अनि म चाहिँ त्यो लास्टमा त्यो हाम्रो पोखराको भाइ बहिनीहरू हुनुहुन्छ, मलाई जहिले पनि त्यो लक्ष्मी गुरुङ र तिमाया गुरुङहरूको स्टोरीहरू सम्झना आउँछ। म तपाईँहरूलाई सबैलाई एकचोटि हात हल्लाइदिनुहुन्छ कि भने त्यो पछाडिको राष्ट्र। हस्, thank you, thank you. त्यो स्कुलको स्टुडेन्ट सम्झेर।
हस् Vijay sir, thank you so much once again, धेरै धेरै धन्यवाद यो एउटा यो ठुलो अवसरका लागि, यो अवसर हो।
अब माइक पनि तपाईँसँग छ, टेलिभिजनको भविष्य पनि तपाईँहरूको पुस्ताको हातमा छ, राम्रोसँग सँगालेर राख्नु होला। गीत छ नि एउटा।
हस्, धेरै धेरै धन्यवाद, thank you.